आज भाद्र 7 गते नेपाल कम्युनिस्ट पार्टी विप्लवले गरेको बन्द आह्वानको प्रभाव देश लगायत देशका सम्पूर्ण जिल्लाहरूमा प्रभाव परिरहेकै थियो। दाङमा पनि यसको प्रभाव परिरहेकै छ। आज भाद्र 7 गते एका बिहानै प्रहरीमा फोन आउँछ, विप्लवका अज्ञात समूहका 5 जना व्यक्तिहरू आएर टिप्परमा आगोजानी गरे र फरार भए भन्ने सूचना प्रहरीमा आउँछ र प्रहरी आइपुग्नु अघि स्थानीय बासिन्दा र टिप्परका चालक सहचालकहरूले आगोलाई जसोतसो नियन्त्रणमा लिन्छन्। टिप्पर र प्रहरी आउँछ र अनुसन्धानको कार्य सुरु हुन्छ। जब अनुसन्धान गर्दै जाँदा प्रहरीले सहचालक र चालकलाई केही अनुसन्धानको दायरामा लिन्छ र केही खबर सोधपुछ गर्छ। सोधपुछ गर्ने क्रममा उनीहरूको कुरा विवादमा आइसकेपछि एउटै कुरा हुन नसकेपछि अनुसन्धान गर्दै जाँदा यो घटनाले नयाँ ट्विस्ट लिन्छ कि यो टिप्परको चालक र सहचालकले नै टिप्परमा आगो लगाएका हुन्। विप्लवको कुनै पार्टीको बन्दको असर, बन्दको प्रभावलाई मा यो टिप्परमा आगो लागि नभएर कुनै त्यही चालक दलका सदस्यहरूले नै टिप्परमा आगोजानी लगेको खबर प्राप्त हुन्छ र अहिले टिप्पर चालक र सहचालक लगायत टिप्परका साउ प्रहरी नियन्त्रणमा छन्। यो घटना कसरी भयो भन्दा लोभले लाभ, लाभले विलाप भन्ने नेपाली उखान टुक्काको यथार्थ चित्रण गरेको छ। बिमा गरे बापत आउने रकमलाई टिप्पर ध्वस्त पारिसकेपछि बन्दको प्रभावमा टिप्पर ध्वस्त भयो भनेर बिमा बापत पाइने रकम पाउने प्रलोभनमा परेर टिप्परको चालक, सहचालक र साउ मिलेर टिप्परमा आगोजानी गरेको खुल्न आएको छ।
धेरै सेयर गरे हामी, मेरो पनि 11-12 जना। तिनीहरूले आफै जलाएर तपाईँहरू उठ्दाखेरि त तिनीहरूले ऊ लगाइरहेछन् नि, पानी बोकिरहेछन्।
पानी एउटा मात्र उसले बोकिरहेको थियो, उसले भन्यो, दाइले भन्यो, बुढाले भन्यो, आयो। हामी त अरू केही सोचेन, अरू यो आरपट्टि ठ्याक्कै त्यो लगाइदिएको थियो। अब यो यहाँ घरमा आएको भनेर त्यही अलिक हामी दुईजनाले मात्रै देख्यो, अरू त खै भेट्न त्यही
तपाईँले देख्ने बेला त त्यहाँ आगो लागिरहेको थियो। यो एउटा सहचालकले तपाईँको यहाँ इनारबाट पानी लिएर हालिरहेको थियो, तपाईँले त्यही देख्नुभयो, सपोर्ट गर्नुभयो, नाइट गाडी आयो, सबै मिलाएर आगो निभाउनु भयो, त्यसपछि पुलिस आयो।
यहाँबाट पानी हामी त्यही भाइ ठ्याक्कै त्यही पुलिस पनि आएको थिए, पुलिस पनि आयो। मैले पुलिसलाई भने ए भाइ ए भाइ अब यो उ गरौँ, मेरो हिट आएको थियो, कसले फोटो खिचिरहेको थियो, हेल्प गरौँ हेल्प गरौँ, यस्तो भएको छ अहिले भनेको छु, आत्तिएको छु। यति पानी सब हाम्रो त्यो टङ्कीहरू त्यो पानी सब खाली गरेर अङ्कल त काममा।
त्यो अङ्कल कहाँ हुनुहुन्छ नि अहिले?
अघि त पुलिस आएर ठ्याक्कै 12 बजी भात खानु भएको थियो, अनि उयोहरू लेखेर सबै हाम्रो त्यता सर्जीवन गरेर।
अनि कहाँ हो के हो? तर एकछिनपछि प्रहरी आयो र स्थानीयहरूले घटनामा आगो निभाए। त्यसपछि प्रहरीले दुईजना जो चालक र सहचालकको बयान थियो, उनीहरूको बयान फरक फरक भइसकेपछि नियन्त्रणमा लिएर अनुसन्धान सुरु गर्यो। अनुसन्धान सुरु गरेको 3-4 घन्टा नबित्दै उनीहरूले घटना स्वीकार गरे कि हो, हामीले टिप्पर साउको निर्देशनमा यो काम गरेका हौँ, यो टिप्पर हामीले आफै जलाएका हौँ। सुन्नुहोस् है, यो चाहिँ टिप्पर मालिक थिए, उनकै निर्देशनमा हामीले त्यो टिप्पर जलाएका हौँ भन्ने बयान स्वीकार गरिसकेपछि दाङ जिल्ला प्रहरी कार्यालयले यति बेला पत्रकार सम्मेलन गरेर यो एउटा अपराध हो भनेर पत्रकार सम्मेलन गरेको छ।
है, हामी टिप्पर काण्डमा गइरहेका छौँ। टिप्पर जलाइ भएको ठाउँ।
अब उनीहरू कानुनको दायरामा छन्, कानुनले के कारबाही गर्छ त्यो गर्ला, त्यो आफ्नो पाटोको कुरा भयो। तर कुनै पनि एउटा पार्टीको चरित्रमाथि जुन हत्या हुने काम भएको छ यो एकदम निन्दनीय छ र यो यसमा कडाभन्दा कडा कारबाही होस् भनेर हामी जानकारी गराउन चाहन्छौँ। हामी घटनास्थलमा आइसकेका छौँ। अहिले टिप्पर उठिरहेको छ। यही स्थानमा घटना भएको थियो। बिहानको 4 बजेको समयमा बिहानै त्यो घटना, उक्त घटना हुन सुरु घटना भएको थियो र यो घटना अहिले त्यसरी गइसकेको छ। बिमाको रकम प्राप्तको लागि आर्थिक रकम लेनदेनको पैसा आउँछ, मोटो रकम आउँछ भन्ने प्रलोभनमा परेर यस्ता घटनाहरू भइरहेका छन्। यो घटनाले पनि केही पाठ सिकाउने छ र सबै सचेत हुन जरुरी छ भन्ने पनि एउटा घटनाले पाठ सिकाएको छ। र योभन्दा अगाडि नेपालगञ्जको एउटा काण्ड पनि थियो। बिमा रकम असुल गर्नकै लागि भए पनि एकजना व्यक्तिको बिमा 2 करोड बराबरको बिमा गरेर बिमा हत्या समेत गरेको घटना खुलिरहेको थियो। र सेम त्यस्तै घटना अहिले दाङको यो घोराईको आसपास क्षेत्रमा पनि यही घटना घटेको छ। यसमा सजग हुन जरुरी छ र चालक दलका सदस्य लगायत सम्पूर्णलाई कडाभन्दा कडा कारवाही गरिनुहोस्। बाँकी भिडियोमा हेर्नुहोस् कसरी भएको थियो घटना। हामी तपाईँहरूलाई अन्तिमसम्म हेर्नुहोला भिडियोलाई, हामी देखाउनेछौँ। धन्यवाद।